नेपाली जनतामाथि जथाभावी कर ठोक्ने र कुनै प्रकारले राष्ट्रलाई अगाडि नलैजाने। तपाईँको आज हेर्नुहोस् व्यापार घाटा कति छ, 11 खर्ब व्यापार घाटा छ। तपाईँको देश चाहिँ नै पुरै आर्थिक रूपमा विफल भइसक्यो। अहिले विदेशी मुद्राको सञ्चित चाहिँ 8 महिनालाई पुग्दैन भनेर राष्ट्र ब्याङ्कको गभर्नरले भनिसक्यो। र यस्तो प्रकारको देशमा हाहाकारको स्थिति छ कि राष्ट्र फेल कसले गरिरहेको छ भन्दाखेरि केन्द्रमा स्थापित भएको केही दलीय नेताहरू जुन छन् नि, केही दलका जुन अगुवाहरू छन्, तिनीहरू चाहिँ अयोग्य, राष्ट्रलाई नबुझ्ने, राष्ट्रलाई नचिन्ने।
त्यसो भए के केपी ओली र प्रचण्ड दुइटै अयोग्य हुन् त?
केपी ओली र प्रचण्ड मात्रै होइन कि शेरबहादुर देउबादेखि लिएर समग्र नेतृत्व जुन छ नि, त्यो समग्र नेतृत्व चाहिँ फेल भएको अवस्था छ।
कसरी फेल भयो, के छ?
उहाँहरू फेल कसरी हुनुभयो भन्दाखेरि एक देश भ्रष्टाचारको दलदलमा भयावह रूपमा अहिले चाहिँ तपाईँ हेर्नुहोस्, कुनै पनि अखबारहरू हेर्नुहोस्, तपाईँको आज चाहिँ जताततै लुट्न सके लुट कान्छाको स्थिति छ। र अर्कोतिर चाहिँ तपाईँको हेर्नुभयो भने राष्ट्रको संस्कृति सभ्यता सब धराशायी पारिएको छ।
तर केपी ओलीले एजेन्डा त राम्रो लिनु भएको छ नि अहिले,
त्यस्तो कुनै एजेन्डा र त्यस्तो कुनै काम भएको देखिँदैन।
देश समृद्धतर्फ अगाडि बढाएको छ।
समृद्ध त मैले देखिहालेँ हिजो कर्णालीतिर आउँदाखेरि बाटो एक लाइनको 50 ठाउँमा तपाईँको टालेको र कुनै प्रकारको समृद्धिको सोचै छैन भन्ने कुरो। तपाईँको मूल एजेन्डा के हुन्छ विकासको लागि त आधारभूत
तर नेपालको हिरो होइनन् र प्रचण्ड र केपी, तपाईँ भन्नुहोस् त, नेपालको हिरो होइनन् प्रचण्ड र केपी?
को
हाँक्न त हाँके नि देश।
हिरो इतिहासमा चाहिँ उनीहरू हिरो थिए होलान्, तर अहिले चाहिँ उहाँहरू यति छिटो जिरो हुनुहोला भनेर सोचिएको थिएन। तर उहाँले यस्तो गुटबाजी गर्नुभयो कि उहाँ आफू अगाडि आउनुभयो। अहिले चाहिँ सबलाई पछार्नुभयो उहाँले। तर उहाँले गुटबाजी गरेर आफूलाई अगाडि ल्याए पनि राष्ट्रको सवालमा उहाँले केही राम्रो काम गर्नुहोला भनेको एउटा पनि गतिलो काम गर्नु भएन उहाँले। र यो उहाँले चाहिँ सबभन्दा ठुलो राष्ट्रघात, काङ्ग्रेसको नेताभन्दा पनि उहाँ तुच्छ देखिन कहिले सुरु गर्नु भने टनकपुर तपाईँको चाहिँ उहाँले बेच्नमा उहाँले सघाउनु भयो। तपाईँको महाकाली, सिङ्गो महाकाली नेपालको हो, तर उहाँले त्यसलाई आधा आधा भन्नुभयो र भारतको दलाली गर्नुभयो। त्यसपछि गएर उहाँले सकिएन भनेर अहिले आएर अरुण चाहिँ नि उहाँले 30 वर्षका लागि भारतलाई बुझाउनु भयो। यो त कमसेकम यस्तो चाहिँ राष्ट्रघात त चाहिँ प्रचण्डले गरेको छैन। तपाईँ जुन प्रकारको केपी ओलीले गरेको छ त्यस्तो राष्ट्रघात प्रचण्डले गरेको छैन।
त्यसो भए।